यहाँ आएर एउटा टहरानिर बसेको छु गर्मी भएर। अहिले हेर्नुहोस् त कस्तो राम्रो मजाको छ, एकदम राम्रो छ है। आज चाहिँ म धरानको वडा नम्बर 4 तिरको गाउँघरतिर घुम्न आएको छु दर्शकबिन। आज चाहिँ धरानमा दिनैभरि यो बिहानैभरि पानी आउँदा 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 गरेर भर्खर अहिले चाहिँ पानी रहेको छ। लु हेर्नुहोस् दर्शकबिन, यो केराहरू चाहिँ अहिले चाहिँ हरियो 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 भएको छ। म एक वर्ष अगाडि आउँदा चाहिँ भर्खर रोपेको थियो, के फस्टाउला जस्तो थियो। अहिले चाहिँ भदौको महिना छ, कस्तो मजाले चाहिँ फैलाएर मजाको भइरहेको रहेछ। अब एक वर्ष पछाडि चाहिँ फल्छ होला यो, मेरो विचारमा चाहिँ यो केरा खेती। म चाहिँ तल बसन्तटार हुँदै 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 अहिले चाहिँ माथि निकै माथि गाउँघरनिर आइपुगेको छु। म चाहिँ अहिले चाहिँ थकाइ लागेर चाहिँ मजाले बिसाइरहेको छु दर्शकबिन। अब गलेर आएर बिसाउँदा चाहिँ साह्रै मजा हुन्छ। यहाँ झ्याउकुरीहरू पनि कराउँदैछ, किरा फटेङ्ग्राहरू पनि कराउँदैछ। निकै गर्मी भइसक्यो। म हिँडेको चाहिँ घरदेखि हिँडेको चाहिँ 2 घन्टा जति भइसक्यो दर्शकबिन। अब गर्मी पनि सुरु हुन हुन लागिसक्यो। अब बिहानभरि चाहिँ पानी आएको आएको थियो, म पानीमै छाता ओढेर निक्लेको। अहिले चाहिँ मैले छाता यहाँ राखेको छु, छाता पछाडि बोकेको छु दर्शकबिन। तपाईँहरूलाई आज यो मेरो खास हिँड्ने उद्देश्य चाहिँ के हो भनेदेखि अब वाक पनि हुने भनेर, घुमाइ पनि हुने भनेर म चाहिँ यसरी बेला बेलामा हिँड्ने गर्छु दर्शकबिन। ल मेरो खुट्टामा यहाँ एउटा अरिगाल आएर बस्यो, तपाईँहरूलाई म देखाउँछु त, यो भागेन भने है त। ल हेर्नुहोस्, मेरो खुट्टामा यत्रो अरिगाल आएर बसेको छ। ल हेर्नुहोस्, माथि माथि घोडानिर आइपुग्न लागिसक्यो। ल हेर्नुहोस्, हेर्नु पारी टहरा देख्दै हुनुहुन्छ नि, त्यो चाहिँ बाँदर आएर त्यहाँ चाहिँ मकैहरू खाइदिन्छ भनेर चाहिँ त्यो मकै बाली भएको बेलामा चाहिँ रुङ्नको लागि पारी टहरा बनाएको छ। अहिले चाहिँ त्यो बारीको मकैहरू चाहिँ निकालिसकेको छ दर्शकबिन। त्यो चाहिँ बाँदर रुङ्नको लागि बनाएको टहरा हो है दर्शकबिन। ल हेर्नु दर्शकबिन, म चाहिँ यहाँ आएर एउटा टहरानिर बसेको छु गर्मी भएर। हिँड्दै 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 आएको, गर्मी भएर टहरा। यी घाँसको भारी हेर्नुहोस्, कहाँदेखि घाँस काटेर ल्याएर यसरी राखेको छन्। यो गाईबस्तुलाई खुवाउनको लागि यसरी राखेको। उपरतिर त सुकेको घाँसहरू राखेको छ। यो मुनि चाहिँ बाख्रा गोठो छ। यो मुनि चाहिँ यता माथि चाहिँ मजाले प्लास्टिकले बारेर मजाले एउटा टहरा बनाएको छ। यो टहराकै छेउमा चाहिँ म बसेको छु। त्यो हलो जोत्ने, अरे के अरे दाँदे लगाउने सामानहरू पनि रहेछ हौ त्यहाँनिर चाहिँ। यतापट्टि नि हेर्नु त है, यस्तो छ। म यहाँ टहरानिर बसेको गर्मी भएर है। म चाहिँ अब त्यो टहरादेखि निक्लेर यता आइसकेँ। गाउँघर कति सुनसान छ ल हेर्नुहोस् है। चरा मात्रै कराउँदैछ, यतातिर चरा कराउँदैछ, माथि कुकुर भुक्दैछ, भुक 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 गर्दै। दर्शकबिन है, गाउँघरमा जताततै फलफुल केरा गारी हेर्नुहोस्, केरा कति छ केराहरू, आम्मामामा लोकल केरा टनाटन रहेछ लोकल केराहरू। ओ चरा करायो, टुडु टुडु गर्दै, टुडु टुडु, सबै केरै केरा रहेछ दर्शक पनि हेर्नुहोस् टनाटन। ल कुखुराहरू पनि कुकुरो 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 गर्दैछ। काला भाले काला भाले रहेछ नि ल हेर्नुहोस्, यता हेर्नुहोस् काला भाले देख्नुभयो। अब यता चाहिँ फेरि बाँसे घारी बाँसे घारी बाँसे घारी बाँसघारी रहेछ। बाँसघारीभित्र आइपुगेछ है दर्शक, पुरै बाँसघारी छ है। यता चाहिँ पुरा पर खोल्सा सकाएर स्वाँ गर्दैछ खोल्सा चाहिँ।
गर्दैछ र सुनसान खोला मात्रै स्वा गर्दैछ, खोला मात्रै गरेर आउँदैछ। फेरि पानी आउनु लाग्यो दर्शकबिन। अब आकाश कालो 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 भयो, अलि छिटो छिटो हिँड्नु पर्ला जस्तो छ। बिहानभरि पनि पानी आएको, फेरि पनि पानी आउला जस्तै छ। गाउँघरमा कति सुनसान छ दर्शक पनि। ल हेर्नुहोस्, मान्छे पनि छैन है, खोला मात्रै खोल्सा मात्रै कराउँदैछ र है, फटेङ्ग्रा किरकिर किरकिर गर्दै कराउँदैछ है। ल हेर्नुहोस्, बेला बेलामा यसरी नै हिँड्नुपर्छ है दर्शकबिन, आनन्द आउँछ, रमाइलो हुन्छ है। ए म सधैँ एक्लै हिँड्छु यसरी नै। ल हेर्नुहोस् दर्शकबिन, ल हेर्नुहोस् खुट्टा भिजाएको यहाँ हेर्नुहोस् मैले। यता खोल्सातिर नि हेर्नु अब, ल हेर्नु खोल्सुतिर यही टाढो पानी आएको रहेछ है। बर्खामा चाहिँ यस्तो खोल्सा खाल्सीमा पनि सबै त्यहाँ पानी कुद्छ दर्शक पनि। हिउँदोमा चाहिँ एउटा थोपा हुँदैन, बर्खामा चाहिँ यति टन्नै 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 आएको हुन्छ। दर्शक पनि म चाहिँ परदेखि वल्लो छेउ आइपुगिसकेँ। यता पनि बाँसघारी बाँसघारी छ, सबै बाँसैघारी बाँसैघारी मात्रै छ। यता पानी पलाएर रोडहरू चाहिँ सबै हिलै हिलै भएको रहेछ। अन्त टेम्पो पनि हिँड्न नसक्ने खालकै भइसकेको रहेछ। बाटो चाहिँ पुरै बिग्रेर। एकजना भाइ कम्मरमा बेल्ट कसेर घाँस काट्न जानुहुँदैछ, हाम्रो सानो भाइ पर नाम्लोको बेल्ट बनाएर कचिया बोकेर घाँस काट्न जाँदैछ सानो भाइ। अहिले चाहिँ घाम लाग्यो, अहिले निकै उज्यालो भयो है दर्शकबिन। म चाहिँ परदेखि ओल्लै डाँडा आइपुगिसकेँ। गाउँघरमा चाहिँ कुखुरा धेरै पाल्दो रहेछ, कुखुरै मात्रै कराउँछ भाले, कुकुरीक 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 गरेको गरेको छ। अह यो गहिराभित्र त कति शीतल, हावा पनि सरर चल्दैछ, शीतल भयो यो गहिराभित्र त। हो हो हो, यो टाढो हावा आएको होला सट्ट यो गहिरामा, त्यही भएर शीतल भयो। पपितो अहिले कुकुर भुक्दैछ गाउँमा भुक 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 गर्दै, भुक भुक।
गर्दै। म चाहिँ घरदेखि 10:30 बजी निक्लेर हिँडेको दर्शकबिन, बिहानै निक्लेर हिँड्नु पऱ्यो भनेर भनेको थियो। पानी आएको आएकै पानी आएको आएकै गरेर बिहानै निक्लेर हिँड्नु दिएन पानीले। 10:30तिर चाहिँ पानी अलिक रहेको हुनाले अनि त्यसपछि निक्लेको दर्शकबिन म। अहिले चाहिँ झन्डै 12:30 हुन लागिसक्यो, झन्डै 2 घन्टा जति भयो होला म हिँडेको। दर्शक पनि यो ठेला चाहिँ म 1 वर्ष अगाडि आउँदा पनि थियो, अहिले पनि रहेछ यो ठेला गाडा। कतै लगेको रहेन रहेछ, यहीँ नै रहेछ। कुखुराको चिङ्ना, कुखुरीको चिङ्ना, दुम्से भाले पनि रहेछ यहाँनिर। दुम्से भाले तपाईँहरूलाई म दुम्से भाले देखाउँछु त। ए दुम्से भाले, हा दुम्से भाले लिएर गयो गयो, भागो भागो, दुम्से भाले भागो, दुम्से भाले भागो। गाउँघरमा चाहिँ झ्याउकुरी धेरै कराउँछ है, झ्याउकुरी धेरै कराउँछ। झन् मासतिर कराउँदैछ झ्याउकुरी गर्दै। यो बाटो चाहिँ म 2 पटक 3 पटक भइसक्यो दर्शकबिन यो बाटो हिँडेको। अब त्यहाँ गएर एकछिन आराम गर्नु पऱ्यो। त्यो फलाइचा छ त्यहाँनिर, त्यहाँ फलाइचामा आराम गर्दछु म। फलाइचा भनेको चाहिँ यही दर्शकबिन, फलाइचा भनेको यही। ए यो बाटो हिँड्दाखेरि चाहिँ यही फलाइचामा बस्ने गर्छु म प्रायः जस्तो दर्शकबिन, यही हो, यही फलाइचामै। आज नि यो फलाइचामा बसेको छु। ल हेर्नुहोस्, अब यहाँ केही बेरको थकाइ मारेर बिसाएपछि चाहिँ म अब घरतिर फर्कँदैछु दर्शकबिन। यो मेरो घुमघाम गरेको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला र मसँगै जोडिनको लागि चाहिँ तपाईँहरूले जति पनि नयाँले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दछु दर्शकबिन। भन्दै यो भिडियो चाहिँ तपाईँहरूको माझमा छोड्दै आजलाई चाहिँ बाबाई। हो पराठ बिल्ली आयो, कुद्दै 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 बिल्ली आयो, बिल्ली आयो, मासतिर भाग्यो बिल्ली। यहाँ हेर्नुहोस् बाटोको डिल डिलमा है सयपत्री फुल देख्नु है, त्यही मजाले। अब यो तिहारमा फुल्छ, कार्तिकमा ठ्याक्क फुल्छ। त्यतिखेर यो बाटो घुम्न आयो भने तपाईँलाई फुलेको छ भने म देखाउँला है त दर्शकबिन कार्तिक महिनामा। अहिले हेर्नुहोस् त कस्तो राम्रो मजाको छ, एकदम राम्रो छ है। पछि यो फुल्दा त कति राम्रो देखिन्छ होला। फेरि पनि तपाईँहरूलाई म पछि आएर यो फुल फुलेको छ भने भिडियो भनेर म देखाउँछु तपाईँहरूलाई। सुनसान छ गाउँघर, के हल्ला खल्ला केही छैन।